रहेको तपाईहरुले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हाम्रा धरानको श्रमदाता सँगै जसरी पहिला उहाँले श्रमदान गर्नुहुन्थ्यो त्यसरी नै यसरी यहाँनिर श्रमदान।
यो हाम्रो किनार हो कि बोर्डर हो, बोर्डर वरिपरि चाहिँ बाटो बनाएको।
हजुर,
अहिले चाहिँ सानो बाटो हो, पछि चाहिँ यो चाहिँ अब वरिपरि हाम्रो जाली लागेको हुन्छ होइन, अनि मजाले हिँड्नु मिल्ने फेन्सै बन्छ कि हाम्रो यहाँ।
ए भनेपछि जग्गा यहाँसम्म छ।
यहाँसम्म छ। अनि यहाँ चाहिँ मजाले फेन्स हुन्छ कि तपाईँको।
ए
अनि यहाँ चाहिँ पछि हाम्रो भिजिटरहरू, पर्यटनहरू होइन, यो बाटो पनि मजाले घुम्नु सक्छ क्या उहाँहरू।
यो बाटो चाहिँ कहाँसम्म यो घुमाउने तपाईँहरूले?
यो पुरा चक
चुनावमा सही मान्छे नेतृत्व चुन्नु है, भोलि पछिताउनु पर्छ, आज पछिताउनु पऱ्यो भने जनतामा पनि हाम्रोमा चेतना छैन क्या। त्यो भएकोले गर्दाखेरि त्यहाँ देखिरहेको थियौँ होइन। हुन त मैले विरोध गर्नु खोजेन, सबैले के अरे घन्टीको झन्डा देखाउँदै आज हामीलाई यसरी डोजरले उठा
ल यस्तो भिडबाट।
65 जान्छ फेरि अन्दाजी भनेकै सिरियस हुने होला। खाडे उकालो पो बाटो भयो त हौ, यताबाट निस्केर बाटो भएन है।
ल
भेदभाव गरेर चाहिँ हिँड्नुहुने महानुभावहरूले चाहिँ त्यो विरोधी साथीहरूले चाहिँ त्यो सोच्नुहुन्छ। तर हाम्रोमा तपाईँ चाहिँ जात धर्म, तपाईँ चाहिँ यो पार्टी भन्ने कुनै पनि छैन। यहाँ जसले पनि आएर।
ल, सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म छु सुम्निमा पारुहाङको प्रतिमा बन्ने विशाल यो हाम्रो डाँडामा धरान बिचमा छु र आज चाहिँ हाम्रो माननीय हर्कराज साम्पाङज्यू पनि काठमाडौँबाट आएर यहाँनिर धेरै समय पछाडि धरानका श्रमदाताहरूसँग चाहिँ श्रमदान गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हाम्रा धरानको श्रमदाता सँगै जसरी पहिला उहाँले श्रमदान गर्नुहुन्थ्यो त्यसरी नै यसरी यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। यहाँनिर तपाईँले देखिरहनु भएको छ हाम्रो माननीय हर्कराज साम्पाङ र उहाँ काठमाडौँमा रहनुभयो भने पनि काठमाडौँतर्फ पनि श्रमदान गर्नुहुन्छ। उहाँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ शनिबारको दिन चाहिँ श्रमदान गरिरहनुहुन्छ र यसै गरेर आज उहाँले नै चिने डाँडामा चाहिँ साल्पा सिर्जिङको माटो र ढुङ्गा लिएर शिलान्यास गरिसके पछाडि चाहिँ आज पनि यहाँनिर श्रमदान भइरहेछ र अघिल्लो हप्ताहरू पनि हाम्रा यो डाँडामा चाहिँ श्रमदान भइरहेको थियो र आज पनि यसरी काम भइरहेको छ। नाना सन्चै हुन्छ?
चिन्डेहरू त आज त ओइरिएको थियो नि हौ सबै।
हजुर। ल है, यसरी चाहिँ यहाँनिर हाम्रो चिने डाँडामा चाहिँ यहाँनिर माटो खनेर चाहिँ तलतिर पास गर्ने काम भइरहेको छ। यहाँनिर अहिले हामीले देख्न सक्छौँ। र यो तल्लो साइड चाहिँ के गर्दै हुनुहुँदो रहेछ तपाईँलाई म देखाउने नै छु। ल ओहो, ओहो, तलैसम्म हो के हो?
यहाँ त खोइ को नि त, माननीय जति बेलासम्म गर्नुहुन्छ त्यति बेला गरिदिनुपर्छ नि।
ल, यसरी चाहिँ अहिले हाम्रो प्यारामिटर बाटो हो बन्दै रहेछ र यहाँनिर अझै निकै तल तलसम्मै हो के हो। यतिखेर हामीसँग हुनुहुन्छ ज्ञानु चामलिङ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन दाजु? बधाई छ तपाईँलाई।
हजुर, धन्यवाद।
र आज यसै गरेर हाम्रो माननीय सँगसँगै तपाईँहरूले धेरै समय पछाडि श्रमदान गर्नुभयो होला होइन? माननीय बनिसके पछाडि चाहिँ कस्तो भइरहेछ, के काम भइरहेछ?
हजुर हजुर, एकदम भनौँ न, हाम्रो माननीयज्यू पूर्व मेयर सदय खड्कराज साम्पाङज्यू, उहाँको परिकल्पना सुम्निमा पारुहाङको विशाल प्रतिमा यहाँ बन्दैछ। हिजो मात्रै हामी यतिखेर हाम्रो किराँतीहरूको राजा एलम्बरको विशाल प्रतिमा खोटाङ दिक्तेल जिल्लाको बुइपा भन्ने गाउँमा उहाँहरूले एकदमै विशाल प्रतिमा बनाउनु भएको रहेछ। त्यो ठाउँमा पनि हिजो हामीले हाम्रो किराँती राजालाई दर्शन गरेर आइयो र आज फेरि यहाँ रातोरात हामी भनौँ न राति मात्रै आइपुग्यौँ। यही श्रमदानकै एउटा मनमा पिर भएकोले गर्दाखेरि रातोरात हामी यहाँ आइपुग्यौँ र आज यसरी काम हुँदैछ। र यो काम भनेको तपाईँ चाहिँ आज एउटा जातीय अथवा धरानको हितको लागि मात्रै अनि तपाईँको चाहिँ नि हाम्रो श्रमशक्ति पार्टीको लागि मात्रै नभएर सारा देशव्यापी देशभरि तपाईँ चाहिँ रहनुहुने महानुभावज्यूहरू, देशदेखि बाहिर फैलिएर बस्नुहुने हाम्रो जति पनि हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ, साराको लागि हामीले काम गरिरहेको छौँ। यो कुरो सबैलाई पनि थाहा छ।
तर कतिपयले चाहिँ आफ्नो जातिको होइन, जातिप्रति चाहिँ निकै मोह छ हर्क साम्पाङको भन्ने कुराहरू पनि छ त।
हजुर हजुर, यो भन्नुहुन्छ उहाँहरूले। तर जसले तपाईँ चाहिँ त्यो मनमा लिएर चाहिँ जातीय भेदभाव गरेर चाहिँ हिँड्नुहुने महानुभावहरूले चाहिँ त्यो विरोधी साथीहरूले चाहिँ त्यो सोच्नुहुन्छ। तर हाम्रोमा तपाईँ चाहिँ जात धर्म तपाईँ चाहिँ यो पार्टी भन्ने कुनै पनि छैन। यहाँ जसले पनि आएर श्रमदान गर्न सक्नुहुन्छ, जुनै पार्टी के अरे जातिले पनि आएर श्रमदान गर्नु सक्नुहुनेछ। सारा नेपाली भनेको हामी एक हो। त्यसो हुनाले हाम्रो माननीयज्यू जो हुनुहुन्छ, संसदीय पार्टीको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ जतिको तपाईँ चाहिँ एउटा भावनात्मक भएको देश र जनताको लागि माया गर्ने कोही पनि छैन जस्तो लाग्छ मलाई, छैन पनि। किनभने यतिखेर हाम्रो देशमा अलिकति दुःखदायक भनौँ न, सबैलाई दुःख लागिरहेछ हाम्रो पार्टीलाई चाहिँ, अरूलाई लागेको छैन जस्तो लाग्छ मलाई। किनभने अहिलेसम्म त्यो विषयमा बोल्नुहुने हाम्रै पूर्व मेयर हर्कराज साम्पाङज्यू माननीयज्यू मात्रै हुनुहुन्छ। किनभने आज जे जस्तै भए पनि नेपाली हो नि त होइन, सुकुम्बासी भए पनि मान्छे हो नि त होइन, उहाँहरूको पनि दिल छ नि त, उहाँहरू पनि को पनि परिवार छ नि त होइन। जस्तो हामी त्यस्तै त उहाँहरू पनि होला। अब तपाईँ चाहिँ दुःखले गर्दाखेरि सुकुम्बासी हुनुभयो, त्यो आफ्नो ठाउँमा छ होइन। हिजोको दिनमा भ्रष्ट दलालले तपाईँको चाहिँ नि हाम्रो पहाडी लोकभेगमा चाहिँ स्वास्थ्य होइन, अब तपाईँ चाहिँ शिक्षा रोड खोलिदिएको भएदेखि आज त्यो ठाउँमा गएर सुकुम्बासी हुनु पर्दैन थियो कि। हिजोको भ्रष्ट दलालले नै तपाईँ चाहिँ एउटा व्यवस्थापन नगरेको कारणले गर्दाखेरि आज सुकुम्बासी भयो। फेरि अहिलेको सरकारले चाहिँ तपाईँ चाहिँ सुकुम्बासी भनेर पुरै डोजर चलाइदिँदै गर्दाखेरि उहाँहरूको भनौँ न कतिको परिवार गुमाउनु परिरहेछ। दुईजनाले त तपाईँ चाहिँ न्युज सुने चाहिँ भनौँ न सुसाइडै गर्नुभयो अरे भनेपछि तपाईँ चाहिँ उहाँहरूको दिलमा के बितेको होला।
मृत्यु हो
र सरकारले चाहिँ उहाँहरूलाई माया गर्नुपर्नेमा तपाईँ चाहिँ आज उहाँहरूलाई चाहिँ पुरा एउटा लथालिङ्गै बनाइराख्दाखेरि
भन्नु खोज्नुभएको तपाईँले, हजुरलाई पनि बोल्दा बोल्दै रोकेँ। ए भनौँ न अहिलेको प्रधानमन्त्री बालेन शाह उहाँको सरकारले चाहिँ भत्काउने काम गरेको छ, तर माननीय हर्क साम्पाङज्यूले चाहिँ बनाउने काम, जोड्ने काम गरिरहनु भएको छ भन्ने खालको।
हो, म नाम चाहिँ लिन्न होइन। सरकार यतिखेर सरकार जसले जो कारबाही गरिराख्नु भएको छ त्यो कारबाहीको विषयमा बोल्ने चाहिँ र एउटा दया माया पलाउने चाहिँ हाम्रो पूर्व मेयर सदस्य खड्गराज साम्पाङज्यू अथवा माननीयज्यू हाम्रो संसदीय पार्टीको अध्यक्ष मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि अहिलेसम्म देखेको
कतिपयले त राम्रो काम गरिरहेछ बालेन शाहले भन्ने खालको कुराहरू पनि गरिदिनु भएको छ।
राम्रो काम गरेकोलाई राम्रो भन्न सक्छौँ हामी के, तर अहिले नराम्रो काम गरिराख्नु भएको छ नि त, त्यसो गर्ने होइन जस्तो लाग्छ हाम्रो विचारमा चाहिँ।
कसरी चाहिँ नराम्रो काम गर्नुभएको छ त, के भएको छ?
सरकारले अब तपाईँ चाहिँ अहिले के अरे त्यो सुकुम्बासी भन्दैमा तपाईँ चाहिँ डोजर चलाएर चाहिँ तपाईँ चाहिँ पुरा भनौँ न के अरे व्यवस्थापन होइन विस्थापन गरिराख्नुपर्छ। किनकि उनीहरूको के बितिरहेको होला यतिखेर तपाईँ चाहिँ न बस्ने घर न के अरे खाने ठाउँ होइन, एकै ठाउँमा सबै थुपारेर राखिरहेको देखिन्छ न्युजमा। दुईजना त तपाईँ चाहिँ सुसाइड नै गरिसक्यो, आफ्नो घर भत्किएको देख्नु नसकेर भनेपछि तपाईँ चाहिँ त्यो राम्रो काम हो त? त्योलाई चाहिँ राम्रो काम भन्ने मान्छे जो जो हुनुहुन्छ उहाँहरूको समर्थकहरू, उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँको घरमा तपाईँ चाहिँ कुनै परिवार के अरे एउटा त्यो खालको दर्दनाक घटनाहरू घटेको देख्न नसकेर चाहिँ तपाईँ चाहिँ ज्यान गुमाइरहेछ भनेदेखि अथवा तपाईँ त्यसरी चाहिँ भनौँ न लथालिङ्ग बाहिर बसिराख्नु के तपाईँले के सोच्नुहुन्छ होइन? जसले तपाईँ चाहिँ राम्रो भनिराख्नुपर्छ, राम्रो कामलाई त राम्रो भन्न सकिहाल्छौँ नि हामी त, त्यसै पनि सक्छौँ नि राम्रो काम भन्नलाई त।
अब सरकारी जग्गाहरू हडपेर बसेको, खोलाको छेउमा बसेको खोला, हजुर
होइन, जग्गा हडपेर बसे त हिजोको सरकारले के देखिराख्नु भयो त? हिजो चाहिँ तपाईँ चाहिँ त्यो हडप्दै गर्दाखेरि त्यो बस्दै गर्दाखेरि त्यो सरकारी जग्गा त्यतिखेर बस्नु नदिन्थ्यो नि त, त्यो टहरो बनाउँदैखेरि बस्नु नदिन्थ्यो नि त। जस्तो कि हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यूले नयाँ जो जो बस्दैछ त्यसलाई बस्नै दिनु भएन, यहाँ बस्नु दिनुभयो त। तर जो जो बसिसकेको छ तपाईँ चाहिँ एउटा सरकारले चाहिँ अथवा एउटा स्थानीय सरकार भएर पनि तपाईँ चाहिँ एउटा कसैलाई चाहिँ विस्थापन गरेर तपाईँ चाहिँ एउटा उहाँहरूलाई चाहिँ भनौँ न जनतालाई चाहिँ एउटा दुःख दिएर त्यो व्यवस्थापन हो त, त्यो त विकास हो त। जनतालाई नै तपाईँ जनताको लागि तपाईँ चाहिँ एउटा भनौँ न माननीय बन्नु भएको छ अथवा मन्त्री बन्नुभएको छ, सरकार बन्नुभएको छ, जनताको लागि तपाईँ चाहिँ स्थानीय सरकार बन्नुभएको छ भनेदेखि तपाईँ जनतालाई नै दुःख दिएर तपाईँ चाहिँ जनताको म्यान्डेट पुरा हुन्छ त, सुशासन हुन्छ त? हुँदैन नि। त्यसो हुनाले तपाईँ चाहिँ हिजोको सरकारले के हेर्नुभयो त? हिजोको सरकारले नहेर्दै गर्दा आज तत्कालीन फेरि तपाईँ चाहिँ एउटा पावर छ भन्दैमा उठाउँदै गर्दाखेरि उहाँहरूकोमा के बितिरहेको होला त? उहाँहरूलाई तपाईँ चाहिँ ठिक छ, त्यो सरकारी जग्गा हो, उहाँलाई उठाउनुपर्छ भनेपछि त्यो जनतालाई चाहिँ तपाईँ चाहिँ पहिला व्यवस्थापन गर्नु पऱ्यो होला नि त। अनि मात्रै तपाईँ चाहिँ जनताको लागि हिजो तपाईँ चाहिँ भोट माग्ने बेला चाहिँ तपाईँ चाहिँ पुरा व्यवस्थापन गर्छु भन्ने होइन, आज चाहिँ तपाईँ चाहिँ पावर हुँदाखेरि लथालिङ्ग उठाइदिने, त्यो भएर त तपाईँ चाहिँ एउटा सरकारको जनताप्रतिको र देशप्रतिको माया त भएन होला नि त। त्यसो हुनाले मैले भन्नु खोजेको थिएँ के भनेदेखि अहिलेसम्मकै तपाईँ चाहिँ हाम्रो पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यू माननीयज्यू हुनुहुन्छ, उहाँ मात्रै माया गर्ने जस्तो लाग्छ कि, किनभने उहाँले मात्रै के अरे हाम्रो उहाँको त साथी पनि हो बालेनजी त, उहाँको त साथी पनि हो। साथी भएको नाताले पनि उहाँहरूले तपाईँ चाहिँ एउटा सरकार पनि हो, उहाँ सरकार भएकोले गर्दाखेरि खबरदारी त गरिराख्नु भएको छ नि त, गर्नु हुँदैन यस्तो भनेर त होइन। अहिलेसम्म कसैले गराएको छ त? अरू पार्टीले पनि जनताकै लागि होला नि त, देशकै लागि होला नि त होइन। भोट माग्ने बेला चाहिँ के अरे तपाईँ चाहिँ सुकुम्बासी एरिया चाहिँ तपाईँ चाहिँ भोट ब्याङ्क हो भनेर चाहिँ तपाईँको भन्ने, अनि तपाईँ चाहिँ यतिखेर चाहिँ पावर हुँदा चाहिँ त्यसरी उठाउँदै गर्दाखेरि अलिकति त्यो
भनेपछि सुकुम्बासी भनिरहँदाखेरि होइन, खोलाको छेउमा बस्नु पनि अब उहाँहरूलाई पनि जोखिम नै होला नि त, प्रकृति प्रकोप आयो भने होइन विनाश होला।
त्यही त मैले भने त जोखिम होला, जोखिम भइसक्दै गर्दाखेरि, जोखिम हुँदै गर्दाखेरि उहाँहरूलाई तपाईँ चाहिँ एउटा व्यवस्थापन गर्नु पऱ्यो नि त, त्यत्तिकै लथालिङ्ग त छोड्नु भएन नि त। भन्नु खोजेको त्यो हो कि जोखिम छ, भोलि गएर तपाईँ चाहिँ त्यहाँ कुनै घटना घट्यो भने सरकारको माथि आउला त्यो नामहरू, तर उहाँहरूलाई व्यवस्थापन गर्नु पऱ्यो कि मान्छे हो नि त बिचरा, बुढाबुढी होला, सुत्केरी होला, कति के अरे भर्खरको नाबालकहरू सानो ताती गर्दै गरेको होला, उनीहरूको अवस्था के होला त त्यतिखेर?
भनेपछि त
अनि उहाँहरूको दुःख हेरिराख्नु सक्ने त जनता र देशको लागि तपाईँ चाहिँ एउटा सुशासन र विकास गर्छु भनेर अगाडि बढ्ने होइन, भोट माग्ने, अनि तपाईँ चाहिँ माथि पुगिसकेपछि चाहिँ त्यो खालको अवस्था चाहिँ देख्दाखेरि चाहिँ आनन्द बस्ने, भोलि गएर चुनावको बेलामा चाहिँ फेरि गएर चाहिँ। तर जनतामा पनि चेतना छैन कि। हिजोदेखि हामीले भनेको हो नि त, मैले भनेको थिएँ भीषम परिस्थिति जतिखेर जेनजी आन्दोलन भएको त्यो बेलामा तपाईँ चाहिँ भोलि पछिताउनु पर्छ है भनेर भनेको थियौँ। पछिताउनु पऱ्यो नि त, हाम्रो सुशीला कार्कीज्यू प्रधानमन्त्री बनाएर पछिताउनु परेन, हरकत आए हामीलाई बचाउनु, फेरि पनि हामीले पछ्याउनु पऱ्यो भनेर भन्दै थियो नि होइन। अनि चुनावपछि पनि त्यो भीषम परिस्थितिपछि चुनावको बेला मैले भनिरहेको थिएँ, चुनावमा सही मान्छे नेतृत्व चुन्नु है, भोलि पछिताउनु पर्छ, आज पछिताउनु पऱ्यो पनि जनतामा पनि हाम्रोमा चेतना छैन क्या। त्यो भएकोले गर्दाखेरि त्यहाँ देखिरहेको थियौँ होइन। हुन त मैले विरोध गर्नु खोजेन, सबैले के अरे घन्टीको झन्डा देखाउँदै आज हामीलाई यसरी डोजरले उठाए, हिजो भोट हामीले दियौँ भनेर भन्दै थियो नि होइन। तर सही नेतृत्व को छ त हाम्रो भोलि अगाडि गएर हाम्रो जनताको लागि काम गर्ने, त्यसो पनि चुन्नु पऱ्यो कि। हर्कजीभन्दा विकल्प म देख्दिनँ, म सिधै भन्छु, म आफ्नो पार्टीको भनेर भन्नु खोजेँ होइन, तर हर्कजीभन्दा तपाईँ चाहिँ देश र जनतालाई माया गर्ने भनेको अरू भनौँ न नेताहरू मैले देखेको छैन। आफूलाई अनि आफ्नो आफन्तलाई अनि तपाईँ चाहिँ नजिकमा तपाईँ चाहिँ जो तपाईँ चाहिँ साथ सपोर्ट गरेको छ उनीहरूलाई मात्रै हेर्ने खालको नेताहरू देखेको छु होइन। त्यसो हुनाले तपाईँ चाहिँ हर्कजीसँग म जतिको नजिक कोही पनि छैन, तर उहाँले मलाई मात्रै राम्रो कहिले पनि गर्नुहुन्न के, कहिले पनि गर्नुहुन्न। नयाँ मान्छे आउनुहुन्छ, नयाँ मान्छेलाई बरु उहाँले ज्यादा फोकस गर्नुहुन्छ हामीलाई भन्दा होइन। त्यस्तो खालको नेताहरू चाहियो कि हामीलाई कि।
अब 84 आउँदैछ होइन, 84मा अब हाम्रो माननीय हरकाज साम्पाङज्यूले चाहिँ माटो चिन्हबाट चाहिँ मेयर पदको लागि होइन को को हुनुहुन्छ भनेर स्ट्याटस लेख्नु भएको थियो।
ए
स्ट्याटस मार्फत आज भेला पनि भयो, सरसल्लाह पनि भयो। के लाग्छ तपाईँलाई, मेयर को बन्नुपर्छ जस्तो लाग्छ चारजना मध्येमा?
म चाहिँ के भन्छ, म यो नै मेयर बन्नुपर्छ भन्ने मेरोबाट नाम हुँदैन। सबै योग्य क्षमता भएकै व्यक्तिहरू हुनुहुन्छ होइन। त्यसो हुनाले तपाईँ एकजना जानुपर्छ, एकजना जो गए पनि तपाईँ चाहिँ हामीले साथ दिनुपर्छ, धरानको हितको लागि काम गर्नुपर्छ। स्थानीय सरकार भइसकेपछि तपाईँ चाहिँ नगर चलाउनुको लागि तपाईँ चाहिँ होइन सारालाई तपाईँ चाहिँ घाम जस्तो एउटा छर्लङ्ग हुनुपर्छ, किनकि घामले तपाईँ चाहिँ डाँडा काँडा नभनिकन सबैमा एउटै प्रकाश दिन्छ। त्यस्तो खालको व्यक्ति हुनुपर्छ। त्यो व्यक्ति गइसकेपछि त्यो व्यक्तिलाई हामीले एकदमै राम्रो साथ पनि दिन्छौँ होइन। त्यसो हुनाले नाम चाहिँ म यो नै हुनुपर्छ भनेर चाहिँ हाम्रोमा हुनु हुँदैन।
त्यो भित्री मनमा के लागेको छ कि तपाईँलाई?
भित्री मनमा त म त एकजना हाम्रो संसदीय पार्टीको चाहिँ मेयर बन्नुपर्छ। धरानमा हिजो जसरी हामीले काम गरेको थियो त्यसरी नै काम गर्नुपर्छ, देशको लागि पनि गर्नुपर्छ र धरानको हितको लागि पनि गर्नुपर्छ र देशको जनताको लागि गर्नुपर्छ। त्यसो हुनाले यही नै हुनुपर्छ भन्ने चाहिँ मेरोबाट हुँदैन, किनभने हामी संसदीय पार्टी भनिसकेपछि हामी सारालाई तपाईँ चाहिँ एउटा सम्मान गर्ने मान्छे भएकोले गर्दाखेरि एकजना बन्नुपर्छ। त्यो त बन्ने म बन्ने तपाईँ चाहिँ एउटा भनौँ न पदको लागि मात्रै तपाईँ चाहिँ अगाडि हामी लड्नु हुँदैन। पद भनेको तपाईँ चाहिँ एउटा सिर्फ हाम्रो चलाउनुको लागि, कार्यभाग चलाउनुको लागि, काम चलाउनुको लागि मात्रै पद हो होइन, नत्र भने हामी सबै समान हो भनेर त सबैलाई थाहा छ। त्यसो हुनाले हामीले जो मेयर बने पनि, जो एउटा सारा सदस्य बने पनि यसरी नै काम गर्ने हो, देखिरहनु भएको छ। त्यति भन्न चाहेँ।
एकदमै हुन्छ, हस्, thank you, धन्यवाद।
हस्, हुन्छ, हस्, हस्।
हाम्रो ज्ञान चामलिङ दाजु हुनुहुन्छ र यसै गरेर उहाँसँग विभिन्न खालका कुरा भए राजनीतिक विषयमा, धरान र काठमाडौँको सुकुम्बासी बस्तीहरूका बारेमा पनि केही कुराकानी भयो। र यसै गरेर चाहिँ यहाँनिर तपाईँले देखिरहनु भएको छ, यहाँनिर प्यारामिटर बाटो चाहिँ निकै तलसम्म बनाइसक्नु भएको छ र यहाँनिर माटोहरू लगेर खनेर चाहिँ यसरी ढुङ्गाहरू बिछ्याएर काम हुँदैछ। र यो जमिन यहाँसम्म मात्रै हो कि जस्तो लाग्छ तर मलाई, तर निकै तलसम्म रहेछ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल तल तलसम्म छ र देखिरहेको छ यहाँनिर पारिपट्टि हाम्रो धरान।
लु बाजे यत्रो अहिलेसम्म के गर्नु, केही पनि गरिनँ अरे, तरुनी घुम्दा ठिकै अरे। अब हो म त भनिदिएको दुई पेन्सी बाजे के गर्नुभयो अनि यो श्रममा मात्रै आइरहेको देख्नु।
Sorry sorry sorry. ल ल, यहाँनिर चाहिँ यसरी हाम्रो काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यतानिर हाम्रो माननीयज्यू पनि हुनुहुन्छ।
मान्छे माथि माथि बसेर खादियो कि।
तपाईँलाई सलाह गऱ्यो भने तपाईँले 10 किलो बोकेर पहाड चढ।
ल
ल, सेवा नमस्कार सबैजनालाई। हामी चाहिँ यो ज्येष्ठ नागरिक पार्क भनेपछि अब हाम्रो माननीयज्यूको परिकल्पनामा बनेको सम्पूर्ण बन्दै गरेको जति पनि छन् संरचनाहरू, उहाँको एउटा परिकल्पनामा परेको यो एउटा सुम्निमा पारुहाङको स्तम्भको परिसरमा बसेर हामी ज्येष्ठ नागरिक पार्कको लागि हामीले पाएका दाताहरूलाई यहाँ सम्मान गर्दै र उहाँहरूले दिनुभएको सम्पूर्ण यो के भन्छ दाताहरूले आफ्नो सहयोगलाई पनि हामीले यहाँ यो सुम्निमा पारुहाङको स्तम्भ छेउमा बसेर हामीले लिने एउटा जमर्को गरेका छौँ। र आज यहाँहरू आउनुभएको छ र सम्पूर्ण लेनदेन पनि अब हाम्रो हिसाब किताबमा आइसकेको जस्तो छ। हाम्रो सचिव रिता भाउजू हुनुहुन्छ, उपाध्यक्ष गायत्री दिदी हुनुहुन्छ र आजको यो सम्पूर्ण यो कागजपत्रहरू पनि र यो रसिदहरू पनि लिँदै र पैसा भुक्तानी पनि गर्दै हुनुहुन्छ यहाँ। र सम्पूर्ण अब दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ खासमा अलिकति भन्नुपर्दाखेरि अब सबैले चिन्नुभएकै छ, तर मैले चाहिँ चिनेको छुइनँ र पनि अब म मेडिकल चलाएर पनि आजको कार्यक्रम चाहिँ सुरुवात गरिदिनको लागि चाहिँ मैले अनुमति लिएर नै यहाँ सामु प्रस्तुत भएको छु। र अब सम्पूर्ण हाम्रो यो दाताज्यूले दिनुभएको पैसा र रसिद लिइदिनु हुन पनि यहाँ सचिवज्यू र यहाँ दाताज्यू मार्फत अनुरोध गर्दछु।
लेना देना गरौँ न, लिँदै गरौँ। यो चाहिँ तपाईँले राख्नु पर्यो है ल।
कति हजार हो के अरे प्रतिमाहरूको लागि हो कि के हो त्यो पनि?
यो चाहिँ खास उहाँहरू चाहिँ एकजना इलामबाट सहजकर्ता बनेर आउनु भएको छ होइन, काठमाडौँ निवासी, हाल चाहिँ युएसए बसोबास गर्दै आउनुभएको छोरा बुहारी श्री मदन कुमार साम्बा हाम्फे र श्रीमती दिलकुमारी तुम्बापो साम्बा हाम्फेज्यूले चाहिँ स्वर्गीय आमा बुवा श्री किल्लीबहादुर साम्बा हाम्फे र आमा सुखमाया साम्बा हाम्फेको नाममा चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ रु 30,000 चाहिँ यहाँ सहयोग पठाउनु भएको रहेछ। यो चाहिँ हामीले निर्माण खर्चको लागि लिँदैछौँ र उहाँहरूलाई त्यति टाढो भएर पनि आफ्नो एउटा पितृहरूको सम्झनामा होइन, ज्येष्ठ नागरिक जस्तो एउटा पुण्यको एउटा स्थलमा चाहिँ उहाँहरूले यसरी हामीलाई सहयोग प्रदान गर्नुभएकोमा हाम्रो तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई अब सुम्निमा पारुहाङले सदा अझै यसरी उत्साह राखोस् होइन, उहाँहरूलाई दिई खाने सधैँ नै बनाइराखोस् भन्ने हाम्रो उहाँहरूलाई भन्न चाहन्छौँ। र तपाईँहरू त्यति टाढोबाट पनि आएर यसो सहजकर्ता गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल उहाँहरू चाहिँ सहजकर्ता हुनुहुन्छ होइन? तपाईँहरूको आफन्त के पर्छ?
हजुर, मेरो फुपू फुवाजु हो।
ए फुपू फुवाजु भनेपछि उहाँहरूले ज्येष्ठ नागरिक पार्कमा चाहिँ दिनु भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
ल तपाईँहरूको पनि केही छ कि यसो भनाइराख्नुहुन्छ कि?
त्यस्तो भने त केही पनि छैन। यहाँ तलतिर पनि अब अलिअलि अलिअलि गरेर आइयो।
हजुर हजुर।
अनि त्यस पछाडि अब उहाँले नै पठाउनु भएको थियो।
पुलमा पनि दिनु
अनि त्यहाँ र यहाँ गरेर 1,25,000 जस्तो
ए ए पुलमा कति दिनुभयो?
अनि 1-5।
1-5
ए भनेपछि हाम्रो 4 र 14 जोड्ने पुल हो?
हजुर
4, 13, 14 तिनवटा ठाउँ जोड्ने
4, 13, 14।
हजुर हजुर हजुर
पुल छ।
त्यहाँ डोनेसन चाहिँ 80,000 होइन,
हजुर हजुर,
हजुर।
खाद्यान्न 25,000को
ए हजुर हजुर
ए खाद्यान्न पनि दिनुभयो।
त्यो सहित एक खाजा खानाको लागि त्यो सहित 1,05,000 भयो।
हजुर, खाजाको लागि, खानाको लागि। हजुर, ए हजुर हजुर। ल, यहाँहरू उपस्थिति एकदम गरिमामय छ होइन, एकदम खुसी लाग्छ
ल तपाईँहरूलाई हजुर।
मलाई पनि खुसी लाग्यो यहाँसम्म आउनु पाउँदाखेरि।
हजुर। अब यो सुम्निमा पारुहाङको स्थल बनिराखेको छ होइन, यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि। अब 83 साल सुरुवात मात्रै छ, यहाँहरूलाई धेरै धेरै शुभकामना पनि है। र दाताज्यूहरू आउनुहुन्छ, यसरी खुसी लाग्छ क्या, सबै ठाउँबाट जोडिन पाउँछौँ हामी होइन, अनि ठाउँ ठाउँबाट भेटिन पाउँछौँ।
ल
अब कहाँदेखि आएर अब कहिले नहेरेको अनुहारसँग, कहिले नदेखेको भेटसँग होइन, हामी भेटिराखेका छौँ।
हजुर हजुर
तर अब हाम्रो परिकल्पनाकार यहीँ हुनुहुन्छ हर्क साम्पाङ, भेट्नु पनि भयो होला होइन।
एकदम खुसी लाग्यो उहाँलाई देख्नु पाउँदा, तर बोल्ने मौका चाहिँ पाएको छुइनँ।
हजुर, उहाँ भनेको खेल्दैछु भन्दै खेल्दैछु भन्दै अघिदेखि खेल्दै हुनुहुन्छ होइन माटोमै।
हजुर हजुर हजुर
अनि यस्तो खुसी लाग्छ, उत्साह लाग्छ होइन।
अनि तपाईँहरू पनि आइपुगेपछि र तपाईँहरूको यो साथ सहयोगले झन् हामी त एकदम हौसिएर नि यो के चाहिँ गलत मात्रै गर्न नपरोस् होइन, काम जति सबै गर्न परोस् भन्छौँ क्या हामी चाहिँ है। ल दिदी तपाईँहरू धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद है। ल हुन्छ, ल
दार्चुला भन्दा कम छैन हामी पनि। ल
कस्तो भिरलाई यसरी हिँड्न हुने बाटो बनाइयो अनि।
बनाइयो अनि होइन। ल दाजु, यो जुन चाहिँ बाटो बनाउनु भयो तपाईँहरूले, त्यो बाटो चाहिँ सुम्निया पारोहाङ प्रतिष्ठान बनेको जग्गा नै हो?
हजुर हजुर हजुर। यो किनार किनार ऊ हिँड्ने हामी, यो हाम्रो किनार हो कि बोर्डर हो, बोर्डर वरिपरि चाहिँ बाटो बनाएको।
ए ए हजुर।
अहिले चाहिँ सानो बाटो हो, पछि चाहिँ यो चाहिँ अब वरिपरि हाम्रो जाली लागेको हुन्छ होइन, अनि मजाले हिँड्नु मिल्ने फेन्सै बन्छ कि हाम्रो यहाँ।
ए भनेपछि जग्गा यहाँसम्म छ।
यहाँसम्म छ। अनि यहाँ चाहिँ मजाले फेन्स हुन्छ कि तपाईँको।
ए
अनि यहाँ चाहिँ पछि हाम्रो भिजिटरहरू, पर्यटनहरू होइन, यो बाटो पनि मजाले घुम्नु सक्छ क्या उहाँहरू।
यो बाटो चाहिँ कहाँसम्म यो घुमाउने तपाईँहरूले?
यो पुरै चक्करै लाउँछ,
ए यो राउन्डिङ हो? ए ए हजुर हजुर।
राउन्डिङ पुरै चक्कर लाउँछ। तल्लोपट्टि मूल बाटोको तल्लोपट्टि चाहिँ त्यहाँ चाहिँ अलिक ठुलो बाटो हुन्छ होइन, अरू ठाउँ चाहिँ यस्तै सानो बाटो हुन्छ, अलिक चौडा अनि यो सजिलो।
ए के छ त दाजु, आज चाहिँ यति नै बाटो खन्नु भएको हो कि सबै श्रमदाताहरूलाई फर्काउनु भयो?
आज यो बाटो फेरि उता जान्छौँ हामी, एकछिन यहाँ पानी सानी खाएर फेरि पल्लोपट्टि जान्छौँ।
ए फेरि पल्लोपट्टि पऱ्यो भने त्यो पल्लो डाँडादेखि ओह्रालो।
उतादेखि उतापट्टि त्यहाँ जान्छौँ, त्यहाँ झन् योभन्दा खतरा होला।
यसरी चाहिँ हामी धरानको दार्चुलातिर छौँ।
ल ए दार्चुला कम छैन।
ल दार्चुला भन्दा कम छैन।
ए ढुङ्गा ढुङ्गा ढुङ्गा
ल
ल यो कामले के अरे सुनसरी मिडिया, अनलाइन मिडिया चाहिँ एकदम हाइलाइटमा आओस् त।
एकैछिन ल, यहाँ तल्लो ग्रुपको मान्छेलाई जानु दिनु एकैछिन,
आओस् त होइन मामा। ल
हजुर आउनु आउनु, तपाईँहरू जानु, तपाईँहरू माथि।
एकैछिन है, वेट वेट। यहाँ हामी तलबाट आउने 65 जना छौँ कि, त्यही भएर एकछिन
ल
कति?
65।
राम राम, जानु तपाईँहरू।
ल यस्तो भिडबाट।
लु तपाईँहरू आउनु जानु, तपाईँहरू आउनु, यो बाटो आउनु न, यहीबाट आउनु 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 आउनु, तपाईँहरू आउनु, हामी यसो गर्नु।
65 जान्छ फेरि अन्दाजी भनेकै सिरियस हुनु हुँदैन।
अब एकछिन एकछिन माटो भयो, एकछिन, अब एकछिन माथि होल, एकछिन माटो होल। ल आउनु, यो अघि जाने मान्छेहरू सबै आउनु।
ठाडो उकालो पो बाटो भयो त हौ, यताबाट निस्केर बाटो भएन है।
बाटोबाट जाउँ न यता नयाँ बाटो।
ल ल है
आउनु तपाईँहरू यता आउनु।
एकछिन डाँडामा जानुपर्छ होला हौ, अलिक गलियो होइन बहिनी?
हो।
बहिनी यता आउनु, यता आउनु न।
बाटो छोडिदिनु तलबाट आउनेहरूलाई
बाटो छ त आउनुहोस् न प्लिज, तपाईँहरू हामीले बाटो बनाइसकेका छौँ।
बाटोमा बसेर चाहिँ बाटो बनाइसकेको छु म अरे।
अनि यो त अब यताबाट भिर भिर जाँदै हुन्छ त्यहाँ हेर त।
ल
लड्ने गरी बाटो नछोड्ने है फेरि।
हो यताबाट जानुहोस्, बाटो छ त, यताबाट जानु न, आउनु, बाटो छ त। अब के, अब ठिकै छ। एकछिन नपठाउनु।
एकछिन स्टप ढुङ्गा।
यहाँ तलबाटको श्रमदाताहरूलाई माथि जाने बाटो बनाउनु बनाएको। आफ्नो अगाडि लाग्नुहोस्, आफ्नो अगाडि।
ल है, म पनि जान्छु मासतिर। ल यहाँनिर यसरी चाहिँ माथिबाट ढुङ्गा लिने काम भइरहेको छ। यसरी लाइन बसेर बाटो पनि एकदम राम्रो बनाइसक्नु भएको छैन मामा।
हो हुन्छ ल।
ल है यसरी यहाँनिर हाम्रो काम।
कहाँ गएर आयो फेरि तिमी चाहिँ? कहाँ घुमेर आयो क्या?
ल।
ए म त पर घुमेर आयो जस्तो लाग्यो।
ठिकै छ।
कहाँसम्म खानु हो तल?
सकेको हो।